लिनुहुन्छ तपाईँ?
बेलुका के खानेकुरा खाउँ भनेर यसो पसलमा आएको। यहाँको मार्केट चाहिँ अब यहीँ बियर सेयर पुरा पाउँछ। दोस्तले बियर उठाइसक्यो। यस्तो जाडोमा बियर खान्छ? म खाँदिनँ। नो बियर, नो अल्कोहल। के के रहेछ यहाँ हेरौँ है। आइसक्रिम रहेछ पुरै। यता सबै कप नुडल्सहरू होइन। ए, के छ यतातिर यस्तो यो? ए, के जुसै जुस रहेछ पुरै। स्यान्डविचहरू छ यहाँ पुरा। ए, होइन रहेछ, कहाँ हुन्छ स्यान्डविच? सबै जापानिज अक्षरमा छ। यता ससेजहरू रहेछ, स्यान्डविचहरू यहाँ छ।
एकवटा हो नि के कति चारजना हामी।
यो यस।
दाइ, अरू के कोल्ड ड्रिङ्क के लिनुहुन्छ तपाईँ?
कोल्ड ड्रिङ्क्स यो भात हो,
यसमा के हुन्छ, के के हुन्छ त?
पात र भात हो।
पात र त्यो यो चाहिँ खाइदिउँ होला।
जापान आउन साथ नयाँ साथीहरू बनाइयो र घुम्न जाने प्लान भयो। बिहान सबेरै कम्पनीबाट ब्रेड र कफी लिएर जापानिजसँग घुम्न हिँड्यौँ। ल भाइ,
मेरो भिडियो चाहिँ पाउनु यो
हामीहरू जापानिज रेस्टुरेन्टमा आइरहेको छौँ होइन। चट्ट भाइले चाहिँ यो अब यो सी फुड हो कि के हो यो?
यो बिफ हो दाइ।
बिफ, ओके। यहाँ पनि अर्को भाइ छ। ल ल ल, हेर्दै हुनुहुन्छ होइन। मेरो चाहिँ यही भइहाल्यो, मैले चाहिँ फिस अर्डर गरेको छु। अब हामी खाना खाएर यसो घुम्न जाने प्लानिङ छ हाम्रो। हामी चारजना छौँ यता। जापानमा आएर चपस्टिक पनि समाउन सिक्दैछौँ होइन त हामी। यहाँ त यसरी खानुपर्ने रहेछ। सायद कुनै दिन काम लाग्ला कि भनेर चपस्टिक चाहिँ मैले सानैदेखि नै चलाउन सिकिसकेको थिएँ। आज बल्ल भनी यहाँ आएर काम लाग्यो। In the heart of Nikko, where ancient forests whisper secrets to the wind, lies a tale of discovery and enchantment. Here, the first snowfall of a lifetime awaited, like a lover's gentle care.
त्यो मोबाइल ल्याऊ भाइ, मेरो पनि सबै कुदिरहेछ। लेखमा गयो भने
हिउँ परेछ गाइस, हिउँ बाक्लो हिउँ परेछ।
ड्याम ड्याम तान्यो भने अरे पर्छ।
आमा लकी यार म त है, होइन त? हामी लकी होइन त?
लकी हो।
बास लाइफको पहिलो हिउँ देख्दैछु है म त्यो पनि।
ओ यहाँ यता त फेरि खोला कोसी रहेछ त है।
नेपाल जस्तो ठाउँमा हिउँ नदेखेको मान्छे जापानमा आएर यहाँ चट्ट हिउँ हेर्दैछु म।
यता त कोसी रहेछ त।
क्या बाक्लो हिउँ परेछ।
अनि फेरि ए टुरिस्टहरू आउँदो छ खै।
ए बबल ठाउँ हामी तोचिकीको एकदमै टुरिस्ट एरिया यो निक्को भन्ने ठाउँ जाँदैछौँ हामी।
टुरिस्ट एरिया तोचिकीको फेमस हो। नेपाली एउटा आएन त नेपाली एउटा नै
जाँदैछ भने पुगिसक्यो।
पुगिसक्यो है साँच्चै त।
भालु पनि पाउँछ कि के हो त?
मान्छेहरू खेल्दैछ।
भालु त।
Hello guys, hello guys, hello guys. दामी हिउँ परेछ यार। हामीलाई यो गाडीमा आयो है बस। Wow wow my goodness. Arigato. ल निक्को भन्ने ठाउँ आइपुग्यो। दामी बल ठाउँ रहेछ यार। यहाँको चाहिँ यो टुरिस्ट डेस्टिनेसन रहेछ यो है। यस्तो बाक्लो हिउँ परेछ यार। केटाहरू सबैजना हिउँ खेल्न थालिसक्यो, रमाइलो गर्न थालिसक्यो। उफ, ल लास्ट भाग्यमाने नि, नेपालमा हिउँ नदेखेको जापानमा आएर हिउँ देख्न पाइयो, त्यही पनि आएको केही समयभित्रै घुम्न पाइरहेछ। बाक्लो लास्ट बाक्लो हिउँ पऱ्यो यार। यस्तो ठाउँमा आइला भनेर अब सोचेको थिएन, त्यही भएर टोपी सोपी पनि नलगाइकन आएको। लास्ट जाडो हुनुभयो यार, यस्तो बाक्लो हिउँ परेछ क्या। गाइज लाइफको पहिलो हिउँ हिउँ कस्तो हुन्छ मैले कसम देखेको थिइनँ यार। वाउ दामी दामी। अब हामीहरू उता झर्ना हेर्न जान्छौँ। केटाहरू हिँडिसक्यो, हामीहरू तिनजना दाजुभाइहरू छ र म एक्लै, हामी मतलब हामी टोटल चारजना छौँ। गाइज हेरौँ है वरिपरिको भ्यू। यो निक्को भनेको चाहिँ यहाँ झर्नाहरूको लागि एकदमै फेमस ठाउँ रहेछ होइन। यहाँ चाहिँ टिकट काउन्टर छ। लाइक अब सबै अब एडल्टको लागि 600 येन अनि चाइल्डको लागि चाहिँ 400 येन लेखेको छ त्यहाँ। टिकट काटेर जाउँ। अब केटाहरू टिकट काट्दैछ, म चाहिँ यसो अलिकति के के लेखाएको छ, निक्को not park लेखाएको रहेछ। अनि हुन चाहिँ ओ जाडो भइसक्यो यार लास्टै। ए हिउँ परेछ त्यो त बाक्लो। ए उताबाट जाने हो। ल टिकट पनि काटियो, अब जाउँ यहाँबाट भित्र। जापानले के मात्रै बनाएको छैन, एउटा झर्ना हेर्नको लागि यत्रो ठुलो राम्रो व्यवस्थित रूपमा टनल सुद्धा बनाइदिएको छ। ल झर्ना भएको ठाउँमा आयो। अब यस्तो झर्ना खासै अब हाम्रो लागि त के नौलो कुरा भएन।
मेन झर्ना त यो हो नि त यताको।
यता चाहिँ मेन झर्ना यता रहेछ। बास है
यहाँ चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो मेरो यार सर्ट है।
है ल टेक्नोलोजीको देश भनेपछि हो के ल। यस्तो पहाडबाट होइन भित्र पुरा ढुङ्गा काटेर सुरुङ मार्गबाट बनाइदिरहेको रहेछ। यहाँ आउँदाखेरि अनि यस्तो ठाउँ के ल हेरौँ है त। ल निक्कोको एकदम फेमस झर्ना। ल गाइज, हेलो हेलो गाइज। ल है केटाहरू थुप्रो छ, हामीहरू निक्को आएको छौँ।
मास्क छ सन्जु
झोरले फ्याफुल्ला लासो जापानिज बाजेसँग हामी निक्को आएको छौँ।
चस्मा चाहिँ ल्याइएन क्या आज यार।
अस्ति पनि आएको हो एकचोटि आउन चाहिँ, अस्ति पनि आएको हो, तर अस्ति चाहिँ दह्रो हिउँ परेको थियो, आज चाहिँ हिउँ परेर रहेछ, राम्रो भयो ल ठिक छ यार।
सोटो झ्याममा हानेर
लाइफमा अस्ति यहीँ आएर फर्स्ट टाइम हिउँ देखियो, सब हिउँ सुकिसकेको छ यार आज त। राइट ऊ त सेतै थियो त्यो डाँडा त अस्ति त। कति घिनलाग्दो काग हो यो, काग पनि हाँस जस्तो गराउँछ यहाँको त, के हो उहाँ उहाँ गर्छ साँच्चै। ल यहाँ पुरा यस्तो रेस्टुरेन्टहरू पनि छ। अनि ऊ त्यहाँ चाहिँ अस्ति नै हामी त्यो केगोन फल्स भन्ने ठाउँमा गएको, त्यहाँबाट झर्ना हेर्न गएको होइन।
बाफ्लो
अस्ति त लास्टै जाडो थियो हिउँ परेर, अब चाहिँ नजाने, अस्ति हेर्न गइसक्यो, टिकट काट्नुपर्छ त्यहाँ काउन्टरमा। तर यो साइडबाट पनि देख्छ कि, यहीँ साइडबाट हेरौँ न। यहीँबाट पनि देखिन्छ, हामीले त अस्ति नै हेरेको। यो नयाँ नयाँ साथीहरू, तिनजना साथीहरूले हेरेको छैन, अब उनीहरू जान्छ के गर्छ। चट्ट लगाएर यहाँबाट हेरौँ न, यहाँबाट हेरौँ है। हामीलाई त यस्तो झर्ना सर्ना के को ठुलो कुरोहरू, नेपालमा जति पनि छ हजारौँ छ। यहाँबाट तल छ, तल एलिभेटर चाहिँ ठ्याक्क भएर तल तल जान्छ कि होइन, तलबाट अनि ठक्क झर्ना हेर्ने ठ्याक्क भ्यू पोइन्ट छ। हामीलाई त यस्तो झर्ना के हो, जति पनि देखिरह हो। सबै जनताहरू यता गएको छ, यताबाट पनि भ्यू पोइन्ट राम्रो रहेछ, यहाँबाट हेरौँ न गएर है। यहाँबाट यस्तो दामी भ्यू आउँदो रहेछ यार, त्यहाँ टिकट काटी काटी किन हेर्न जाने यार, 300-400 कति लिन्छ टिकटको, तर एक्सपिरियन्सको लागि जाँदा हुन्छ। यो फल सिजनमा चाहिँ यस्तो दामी देख्छ कि यो यहाँ सबै होइन पातहरू सबै डिफ्रेन्ट कलरको हुन्छ कि। अब अहिले त सबै सुकिसक्यो होइन, हिउँ परिरहेछ। अझ यो फल सिजनमा एकदम दामी हुन्छ। अनि अर्को यो चेरी ब्लसमको टाइममा सबै फुल फुल्छ नि तिनीहरू, यस्तो बवाल सिन आउँछ होला यहाँ। घाँस मैले फोटोमा देखेको कि। अब हाम्रो केटाहरू सब यतातिर छ, ए फोटोसोटो खिच्ने सबैजना। हाम्रो जापानिज बाजेसँग आएको, यो त जापानिज बाजे हो चस्मा लाउने, हामी त्यही बाजेसँग आएको। वा अस्ति चाहिँ भिडियो खिच्नै पाएको थिएन, तर योपालि चाहिँ चट्ट भिडियो खिच्न पाइयो, त्यही हो, रमाइलो लाग्यो। अब यो कर्नरमा जाउँ है त, यतापट्टि खै कुन साइडबाट यहाँ चढ्न मिल्छ के हो? पुरा सेफ्टी छ बारको। यहाँबाट तलतिर पुग्यो भने त सिधै खोल्सामा पुग्छ। अलिकति माथिबाट नि हेरिदिउँ न यो, अघि हामी यहाँ तल गएको, यहाँबाट नि हेरिदिउँ न। ल अब चाहिँ हामी लेकतिर जान्छौँ। ल लेकतिर जाने होइन, जाउँ जाउँ जाउँ। अहिले रात पर्ने बेला हुन लागिसक्यो। ल जाउँ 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 जाउँ। ल है हाम्रो टोलीहरू लेकतिर जाँदैछौँ। निको टोली, टोचिकी टोली, टोचिकी ग्याङ, डनहरू, टोचिकीको डनहरू। केटाहरू हिउँ खेल्दैछ यहाँ पुरै। हिउँ चाहिँ जमिसकेको छ होइन, हिउँ परेको छैन आज। ल निकोको फेमस डाँडा यही हो। अनि भर्खरै जापानिजले चाहिँ के भन्दै थियो भने यो पहाड, यो पहाडै भनौँ न अब, यो पहाडमा चाहिँ चढे कि मान्छे मर्छ अरे कि, मरेको पनि छ त्यो चाहिँ भन्दै थियो भर्खरै। यहाँ जापानिज बाजेसँग कुरा गरेको, जापानिज बाजेले त्यसो भन्दै थियो कि अब केही न केही शक्ति होला नि यहाँ होइन। ऊ एउटा झन्डै पछारेको थियो यहाँ। अलिक बिस्तारै हिँड हौ केटाहरू, टाउको फुट्ला नि फेरि।
दुधपाती दुधपाती।
ए केटाहरू खै डोल्दै हुँदैन यो त के हो? आज पछारेर ल फेरि। ल है गाइज, लाइफको पहिलोचोटि हिउँ खेल्यो है। तर अस्ति लास्ट टाइम पनि आएको हो निको, त्यो बेला चाहिँ हिउँ ठ्याक्कै परेर थियो, आज चाहिँ हिउँ परेको छैन। जे होस् खेल्न चाहिँ रमाइलो भइरहेछ।
रमाइलो भयो, रमाइलो भयो।
तपाईँको अनुभव कस्तो रह्यो निकोमा?
है निकोको अनुभव दामी। आज चाहिँ पुरा प्रिपेयर भएर आएको छु।
यो सेकेन्ड टाइम?
अस्ति सेकेन्ड टाइम, अस्ति आउँदाखेरि त अब टोपी पनि लगाएको थिएन, हिउँ पर्छ भन्ने थाहा पनि थिएन होइन, अनएक्सपेक्टेड पुरै।
तोचिकीको अब सबभन्दा राम्रो ठाउँै हो यो।
तोचिगीको सबसे राम्रो ठाउँ यही हो भनौँ। आयो रमाइलो।
अब हाम्रो अर्को गन्तव्य चाहिँ कता छ?
अर्को गन्तव्य भनेको यहाँ हाम्रो चट्ट पोखराको फेवाताल भने जस्तै अर्को एउटा ताल छ, त्यहाँ जान्छौँ हामी।
ओके, हस्,
त्यहाँ तोरी गेट पनि छ। अस्तिको पालिमा चाहिँ फोटो खिच्दाखेरि एकदमै राम्रो आएको थिएन, आज चाहिँ डे पनि एकदम गुड छ होइन, फोटो खिच्नुपर्छ।
ल।
तालमा पनि यसो हेर्नुपर्छ।
Have a nice day.
ल धन्यवाद। अबको हाम्रो गन्तव्य भनेको चाहिँ लेक चुजेन्जी। यस्तो गाउँमा पनि यस्तो राम्रो सिस्टम छ यार, चट्ट चट्ट जेब्रा क्रसिङ, स्ट्रिट लाइटहरू होइन, पुरा रुल्समा हिँड्नुपर्छ यार।
कहिलेकाहीँ अन भइरहेको हुन्छ। निको होइन?
यता सानो सानोमा पनि पुरै छ कि लाइटहरू। ए ल, घरमा फोन गर्नु छ भने गऱ्यो हुन्छ है साथीहरू। हो यहाँ जापानमा चाहिँ यो बाघहरू चाहिँ छैन रहेछ होइन। अब आमा ल ल
त्यो साह्रो होला है।
ल छिटो हाल्नु न फोटो तपाईँको मोबाइलबाट।
फेरि टाउको फुट्ला नि।
खिच्नु भएको छैन?
साह्रो छ साह्रो, जाला नि अहिले फेरि साथी नमस्कार होला नि अहिले फेरि।
हल्का पनि हुने रहेछ नि है।
भिडियो खिचिरहेको छौ?
तपाईँ कहाँ यार?
भिडियो गर्ने यार।
ए ल फोटो खिचिसकेँ मैले, ल
उहाँ आइफोनबाट फोटो खिचिदिनु न।
खिचिसक्यो खिचिसक्यो, के गर्न हो?
फाल्नु ल, फाल्नु ल।
ए ल ल ल समाउ समाउ ल समाउ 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 ल।
ओके,
ओके यस यस यस, ए भए पुग्यो राइट।
टाउकोमा चाहिँ नहाल।
यहाँ चट्ट सनसेट भइरहेछ यार यो टाइममा। अब कति छिटो अँध्यारो हुन्छ कि, सनसेट 4:30 बजीतिर सनसेट हुन्छ, 5 बजी त अँध्यारो भइसकेको हुन्छ। यहाँ जापानमा चाहिँ बाघहरू चाहिँ छैन, ठुलो बिग क्याटहरू चाहिँ छैन रहेछ, तर यस्तो भालु चाहिँ लास्टै धेरै आउने। अनि यो जङ्गली बन्देल, अस्ति भालुको मासु खाएको यस्तो यार त घिनलाग्दो गनाएर म त एक टुक्रामा काबु भएँ म त।
भालुलाई के भन्छ भाषामा?
भालुको मासु पनि खायो यहाँ आएर यार, केटाहरूले त खायो मुख मिठाउँदै,
भालुको मासु खाइयो नि मजाले।
म त एक टुक्रा मुखमा हालेको त झन्डै भोमिट आएको। यस्तो गनाउने यार मासु, प्याट जिन्दगी खाँदैन।
बनाउँदैन।
अनि यहाँ लाइसेन्स लिएर मार्नु पाउँदो रहेछ कि मासु, के अरे जङ्गली बन्देलहरूले एकदम दुःख दिँदो रहेछ, अनि त्यही भएर लाइसेन्स लिने चट्ट मार्नु पाउँदो रहेछ कि, जो पायो त्यसले चाहिँ पाएन, लाइसेन्स हुनु पऱ्यो। ल पुरा मार्केटहरू छ गाउँ यस्तो हो नि यार। भेन्डिङ मसिनहरू जताततै छ हुन्छ, यस्तो भेन्डिङ मसिनहरू जताततै हुन्छ। टी कफी तातो चिसो सबै पाउँछ कि त्यो भेन्डिङ मसिनमा। 100 150 200 जति पर्छ। के निकाल्न मन लाग्यो चट्ट निकाल्ने, तातो चिसो ड्रिङ्क्सहरू बियरहरू पनि पाउँछ, निकाल्ने खाने, यो सिस्टम दह्रो छ निको। ल खोले खोले जाउँ जाउँ जाउँ।
बोक्स्यौँ बोक्स्यौँ
यहाँ यस्तो हिउँ छ बाटोमा यार, चिप्लेला पनि डर।
एकछिन पछि त्यसपछि फिटी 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 गरेर होइन, सायोनारा सायोनारा।
ओके गाइज, यसलाई चाहिँ तोरी गेट भन्छ होइन। यो चाहिँ जापानको जहाँ पनि देखिन्छ कि, मन्दिर श्राइनहरू जताततै देखिन्छ यस्तो गेटलाई गेट। यो गेट चाहिँ अब इन्ट्रान्स गेट जस्तै भनौँ न। क्रस गरिहालौँ यार। वाउ, आज चाहिँ सही देखेको छ कि, अस्ति आउँदा त केही देखेको थिएन।
निको पुरा हिउँ परिरहेको छ माथि पनि। एउटा यो चाहिँ अर्को फेमस डेस्टिनेसन भनौँ न है। बास बोटिङ सोटिङ पनि गर्नु मिल्छ। पुरा पारी डाँडामा हिउँ परिरहेको छ, क्यामेराले देख्दैन है, देख्न चाहिँ पुरा हिउँ परिरहेको छ सनसेटको टाइम है। यता पनि अर्को भिलेज रहेछ, पुरा होटेलहरूको व्यवस्था छ पुरै, सब चिजको फेसिलिटी छ नि यहाँ। ल जे होस् निक्को पनि घुम्न आइयो। तोचिगीको one of the best place हो कि यो चाहिँ होइन। तपाईँहरू यो ठाउँमा आउनुभयो भने डेफिनेटली आउनु होला, यो ठाउँ एकदमै राम्रो छ। यो सबै होटेलहरू यिनीहरू होटेलको व्यवस्था सबै व्यवस्थाहरू छ। जस अहिले चाहिँ यस्तो दामी आइरहेको छ कि बास सनसेटको टाइममा हिउँ परेको भए झन् दामी हुन्थ्यो। अस्ति नआउँदाखेरि हिउँ परिरहेको थियो, क्या मस्त हिउँ परिरहेको थियो यार। यो ठाउँ चाहिँ आउनै पर्ने हो, वान नाइट चाहिँ बस्नै पर्ने कि। अनि यो होटेलमा ओन्सेनहरू पनि रहेछ, ऊ त्यहाँ ओन्सेन छ। ओन्सेन भनेको चाहिँ अब हट स्प्रिङ भनौँ न, यहाँ त अब सबैलाई थाहा हुन्छ ओन्सेन भनेको। अब नेपालीमा भन्दाखेरि अब तातो पानी, नेपालमा तातो पानी भन्छ नि, त्यस्तै हो कि नेपालमा तातो पानी भन्छ नि ओन्सेन भनेको। ल जाउँ जाउँ केटा हो, ऊ खोलिसक्यो, जाउँ क्रस गरौँ, स्टिक खै, जाउँ जाउँ जाउँ। केटाहरू अघि नै गइसक्यो, हाम्रो कुरिरहेको थिएँ। यहाँ चाहिँ त्यही अघि नैको खोला भनौँ न, त्यही झर्नाको यही खोला हो। जाउँ। के हो केटाहरू, 1 2 1 2 गर्दैछ त हौ, 1 2 1 2 गर्दैछ। ताल मिलाएर हिँड्छ केटाहरू। राइट, चिसो चाहिँ अति चिसो छ यहाँ माथि। बाक्लो ज्याकेट नलाइकन चाहिँ मान्छे सकिन्छ नि फेरि। बाजेलाई धन्यवाद, धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिएकोमा। जे होस् घुम्न जानु पऱ्यो भने चाहिँ बाजेलाई सम्झिनुपर्छ, जापानिज बाजे घुम्न ल्याइदिन्छ, जहाँ भने त्यहीँ लगिदिन्छ बाजेले।